दर्शकवृन्द, अमेरिकाले शनिबार राति भेनेजुएलामा सैन्य हस्तक्षेप गरी त्यहाँका राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई गिरफ्तार गर्यो। काराकासबाट अपहरण शैलीमा गिरफ्तार गरेर अमेरिकाले 30 मिनेटमै मदुरो दम्पतिलाई अहिले न्युयोर्कको एउटा जेलमा थुनेको छ। 30 मिनेटभित्र नै उठाएर लगियो। त्यसपछि विभिन्न देश चाहिँ विभाजित भएको छ। अमेरिका पुर्याएपछि व्हाइट हाउसले सामाजिक सञ्जालमा मदुरोको एउटा भिडियो पोस्ट गर्यो। उक्त भिडियोमा मदुरोका हातमा हतकडी र खुट्टामा चप्पल देखिन्छ। भिडियोमा मदुरोले भनिरहेका छन्, शुभरात्रि, नयाँ वर्षको शुभकामना। मदुरोको गिरफ्तारीको अन्तर्य भेनेजुएलामा रहेको विशाल तेल भण्डारप्रति अमेरिकाको गहिरो चासो रहेको कुरा स्वीकार गर्न राष्ट्रपति डोनाल्ड ट्रम्पले कुनै हिचकिचाहट देखाएनन्। उनले खुलेरै भनेका छन्, अब हामी भेनेजुएला चलाउँछौँ, हाम्रा अत्यन्तै ठुला अमेरिकी तेल कम्पनीहरू त्यहाँ जानेछन्, अर्बौं डलर खर्च गर्नेछन् र अत्यन्त कमजोर बनेको आधारभूत संरचनालाई सुधार गर्नेछन्। हामी ठुलो परिणाममा तेल बिक्री गर्नेछौँ। भेनेजुएलाको सत्ता कसले नियन्त्रणमा लिँदैछ त? अब कसको नियन्त्रणमा छ त? राष्ट्रपति मदुरोलाई पक्राउ गरी अमेरिका लगिएपछि अब भेनेजुएलाको राजनीतिक भविष्य के हुनेछ भन्ने बारे राष्ट्रपति ट्रम्पले पत्रकार सम्मेलन मार्फत आफ्नो योजनाको मोटामोटी खाका प्रस्तुत गरे। उनका अनुसार भेनेजुएला हाललाई अमेरिकी नियन्त्रणमै रहनेछ। ट्रम्पले आफ्नो मन्त्रीपरिषदका केही सदस्यहरू चयन गर्ने र उनीहरूले नै भेनेजुएलाको जिम्मेवारी सम्हाल्ने बताएका छन्। भेनेजुएलाको शासन सञ्चालनमा कति समयसम्म अमेरिकी हस्तक्षेप रहने हो भन्ने स्पष्ट छैन। उचित परिवर्तन ट्रान्जिसन नहुन्जेलसम्म हामी त्यहाँ रहनेछौँ भन्ने अभिव्यक्तिबाट ट्रम्पले अमेरिकाको उपस्थिति भेनेजुएलामा छोटो नहुने सङ्केत गरेका छन्। साथै ट्रम्पले भेनेजुएलाको जमिनमै अमेरिकी सैनिक तैनात गर्न सक्ने सम्भावना पनि नकारेनन्। विपक्षीलाई सत्ता सुम्पन इच्छुक छैनन् ट्रम्प। 3 जनवरीमा भेनेजुएलामा जे भयो त्यसले देशको विपक्षीसम्म निकै उत्साहित देखियो। मदुरोलाई अमेरिकाले सत्ताच्युत गरेपछि शासनको बागडोर सम्हाल्न पाउने आशामा थिए भेनेजुएलाका विपक्षी। तीमध्ये एक थिइन् मारिया कोरिना मचाडो। मचाडो भेनेजुएलाकी विपक्षी नेत्री तथा 2025 की नोबेल शान्ति पुरस्कार विजेता हुन्। मदुरोको गिरफ्तारीपछि मचाडोले सामाजिक सञ्जालमा लेखेकी थिइन् कि स्वतन्त्रताको क्षण आइपुगेको छ। उनले 2024 को चुनावका विपक्षी उम्मेद्वार एडमुन्डो गोन्जालेजलाई तुरुन्त राष्ट्रपति पद सम्हाल्न आग्रह समेत गरिन्। तर ट्रम्पले भेनेजुएलाको विपक्षीलाई सत्ता सुम्पिने मनस्थितिमा छैनन्। भेनेजुएलाको सत्ता हाँक्न मचाडोसँग जनस्तरको समर्थन र सम्मान नरहेको ट्रम्पको टिप्पणी छ। बरु यसको सट्टा ट्रम्पले भेनेजुएलाकी उपराष्ट्रपति डेल्सी रोड्रिगेजप्रति थोर बहुत चाहिँ आशा व्यक्त गरेकी छन्। मदुरोको अनुपस्थितिमा भेनेजुएलाको सर्वोच्च अदालतले रोड्रिगेजलाई कार्यवाहक राष्ट्रपति नियुक्त गरेको छ। कार्यवाहक राष्ट्रपति रोड्रिगेज अमेरिकी सरकारको चाहना अनुसार भेनेजुएलालाई पुनः महान बनाउनका लागि आवश्यक सबै कुरा तयार रहेको दावी ट्रम्पको छ। तर ट्रम्पले समर्थन गर्दा पनि रोड्रिगेजले भने आफ्नो देशको रक्षा गर्ने सङ्कल्प व्यक्त गरिन् र मदुरो दम्पतिलाई तत्काल रिहा गर्न माग गरेकी छन्। भेनेजुएलाको आग्रहमा 5 जनवरी अर्थात् आज संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठक बस्दैछ। यद्यपि अमेरिका स्वयं युएनएससीको स्थायी सदस्य हो। विज्ञहरूको अनुसार संयुक्त राष्ट्रसङ्घको बडापत्रको उल्लङ्घन वा कुनै प्रत्यक्ष उक्सावट बिना भेनेजुएलामाथि आक्रमण र सत्ता परिवर्तन गराएको आरोपमा अमेरिकामाथि प्रतिबन्ध लगाउने जस्ता कदम व्यवहारिक रूपमा सम्भव देखिँदैनन्। पश्चिमी गोलार्धका लागि यसको अर्थ के? भेनेजुएलामा हालसम्म भएका घटनाक्रम र अब के हुनेछ भन्ने विषय विशेष गरी ल्याटिन अमेरिकी र क्यारिबियन देशहरूका लागि गम्भीर चुनौतीको विषय र चासोको विषय बनेको छ। क्युबाका राष्ट्रपति मिगेल डियाज कानेलले अमेरिकी कारबाहीलाई राज्य आतङ्कवाद भन्दै तत्काल अन्तर्राष्ट्रिय हस्तक्षेपको अपिल गरेका छन्। क्युबाले क्षेत्रका सबै देशहरूलाई सतर्क रहनुपर्ने चेतावनी पनि दिएको छ। कोलम्बियाले पनि भेनेजुएलामाथिको आक्रमणलाई सम्पूर्ण ल्याटिन अमेरिकी देशहरूमाथिको हमला भनेको छ। ब्राजिलका राष्ट्रपति लुइज इन्सियो लुला दा सिल्भाले मदुरोलाई हटाएर अमेरिकाले चाहिँ सीमा नाघेको आलोचना गरेका छन्। ट्रम्प प्रशासनले ल्याटिन अमेरिका, क्यारेबियनका अन्य देशहरूमा पनि केही गर्न सक्छ भन्ने मिश्रित सङ्केत व्हाइट हाउसबाट पनि आएको छ। मदुरो पक्राउको घोषणा गरेपछि ट्रम्पले भेनेजुएलामाथिको आक्रमण मेक्सिकोको लागि चेतावनी होइन भनेका छन्। तर कार्टेलद्वारा सञ्चालित देशका रूपमा मेक्सिकोबारे पनि केही गर्नुपर्ने भन्दै ट्रम्पले केही सङ्केत गर्न खोजेको देखिन्छ। छिमेकी देश मेक्सिकोसँग ट्यारिफको विषयमा ट्रम्प प्रशासनको तनाव बढेको छ। यसबाहेक गैरकानुनी आप्रवासीलाई अमेरिका प्रवेश गर्न दिएको भन्दै लागु पदार्थ आपूर्तिको विषयमा पनि ट्रम्पले मेक्सिकोमाथि आरोप लगाएका छन्। उनको अनुसार मेक्सिकोकी राष्ट्रपति क्लाउडिया साउनबाउन राम्री महिला हुन्, तर ड्रग कार्टेलहरूले मेक्सिको चलाइरहेका छन्।
उनी सानोबाहुन मेक्सिको चलाइरहेकी छैनन्, ट्रम्पले भने। पश्चिमी गोलार्धमा आफ्नो आकांक्षा स्पष्ट पारेका छन् उनले। ट्रम्पले भने, पश्चिमी गोलार्धमा अमेरिकी प्रभुत्वमाथि अब कहिले प्रश्न उठ्ने छैन। भू राजनीतिक विशेषज्ञहरूको अनुसार पश्चिमी गोलार्धका देशहरूलाई लक्षित गर्दै ट्रम्प प्रशासनका चेतावनीहरू क्रमशः अझ स्पष्ट हुँदै गएका छन्। न्युयोर्क पोस्टको एक रिपोर्ट अनुसार कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेत्रोलाई चेतावनी दिँदै ट्रम्पले उनीहरूले कोकेनको कारखाना चलाएको आरोप लगाएका छन्। उनीहरूसँग कोकिन मिलहरू छन्, कोकेन बनाउने कारखानाहरू छन् र म आफ्नो पहिलो बयानमै अडिग छु, उनीहरू कोकिन बनाइरहेका छन्, उनले भने। यसअघि पनि ट्रम्पले पेत्रोलाई समस्या सिर्जना गर्ने नेता भन्दै सतर्क रहन चेतावनी दिएका थिए। क्युबा पनि ट्रम्पको निशानामा छ। 3 जनवरीको पत्रकार सम्मेलनमा ट्रम्पले क्युबाका जनतालाई सहयोग गर्न चाहेको बताएका थिए। लस एन्जलस टाइम्सका अनुसार ट्रम्पले भने, क्युबा तपाईँलाई थाहा छ अहिले राम्रो अवस्थामा छैन। त्यहाँको प्रणाली क्युबाको लागि राम्रो साबित भएको छैन। त्यहाँका मानिसहरूले धेरै धेरै वर्षदेखि कठिनाइ भोग्दै आएका छन् र मलाई लाग्छ क्युबामा के यस्तो हुन गइरहेको छ जसबारे हामी कुरा गर्नेछौँ। ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रमा सैन्य हस्तक्षेप गर्ने, आन्तरिक मामिलामा प्रत्यक्ष तथा अप्रत्यक्ष हस्तक्षेप गर्ने, सरकारहरू अस्थिर पार्ने र सत्ता ढाल्ने भूमिका खेल्ने अमेरिकाको लामो इतिहास रहँदै आएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ अहिले हालसालै भेनेजुएलाका राष्ट्रपति र उनकी पत्नीलाई न्युयोर्कमा लगेर थुनिसकेपछिको परिघटना विश्व यति बेला अब के हुनेछ भन्ने चाहिँ चिन्तामा परेको छ। भेनेजुएलाको आक्रमण त भयो, अब कसलाई चाहिँ आक्रमण हुन सक्छ भन्ने आकलन गरिरहेको छ। वास्तवमा ट्रम्पले यो ठिक गरेन अथवा कतिपय देश यसमा सहमत छन् भने कतिपय देश चाहिँ यसका